अब म संघिय शिक्षण सिकाई अनुदानबाट सर प्लिज आइदिनु होला, 3 मिनटमा समय सकाइदिनु होला।
धन्यवाद अभिषेक सर। म संघिय शिक्षण सिकाई अनुदान केन्द्रीय समिति उपाध्यक्ष नवीन शर्मा चौलागाई, बागलुङ जिल्ला बानपा 2 मा बाल मन्दिर आबेमा कार्यरत विज्ञान शिक्षक हुँ। खुसी लागेको छ। हिजो म शिक्षा मन्त्रालयमै थिएँ र हिजो ध्यानाकर्षण पत्र म स्वयंले मन्त्रीज्यूलाई बुझाउने अवसर पनि पाएको थिएँ। त्यो ध्यानाकर्षण, त्यो ज्ञापन पत्र मैले उहाँलाई पढेर सुनाउन पाएको थिइनँ। आज उहाँको निजी सल्लाहकारको अगाडि बसेर सुनाउन पाउँदा खुसी लागिरहेको छ मलाई। हिजो मन्त्रालयमा जाँदाखेरि चुडामणि सर हामीसँग हुनुहुन्थ्यो, उहाँसँग बसेरै र निजी सचिवालयबाट चाहिँ सरहरूसँगै हामी अगाडि बसेरै मन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। जति बुझियो त्यतिमा एकदमै पोजिटिभिटी बाहेक केही पनि भेटिएन। मन्त्रालयमा सब पोजिटिभिटी, सबै प्रकारका शिक्षकहरूको लागि एकदमै पोजिटिभिटी, एकदमै जुन यो सकारात्मकता छ त्यो देखियो। यो सकारात्मकता सकारात्मकता नै हो कि फेरि पनि शिक्षकलाई ललिपप देखाउँदैछ? अब यो विषय पछि नै आउँछ होला। यो माननीय शिक्षा मन्त्रीज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ। उपरोक्त विषयमा नेपाल सरकार तथा शिक्षा मन्त्रालयले विद्यालय तहमा अंग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको अभाव टार्नका लागि खास गरी ग्रामीण क्षेत्रका लोकतन्त्रसँगै पश्चात स्थापना भएका 0 र 1 दरबन्दी भएका आधारभूत र माध्यमिक तहमा 2074 सालदेखि निरन्तर प्रदान गर्दै आएको संघीय सरकारको शिक्षण सहयोग अनुदान कोटामा हाल कार्यरत करिब 11,000 अंग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूको सेवा निरन्तरता एवं स्थायित्वको लागि शिक्षा मन्त्रालय तथा नेपाल सरकारलाई दर्जनौं पटक ध्यानाकर्षण ज्ञापन पत्र लगायतका कार्यक्रम मार्फत सरकारलाई ध्यानाकर्षण गराइएको सर्वविदितै नै छ। हाम्रा माग मुद्दाप्रति सहमति तथा सम्झौताका नाममा नेपाल सरकार तथा शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघबीच 2078 सालको 51 बुँदे सम्झौतामा बुँदा नम्बर 36, त्यस्तै विक्रमसम्म 2080 सालको 6/5 मा सम्झौतामा बुँदा नम्बर 2 को ट र सम्झौता मसी समेत नसुकेको अवस्थामा विक्रमसम्म 2082 1/16 गतेको सम्झौता नम्बर 2 तथा शिक्षा ऐनको 2080 को ड्राफ्टमा समेत शिक्षक सिकाई अनुदानका शिक्षकको माग तथा स्थायित्वको लगायतका बुँदाहरूलाई हेर्दा सम्झौता प्रष्ट हुन्छ। तर यी सबै सम्झौताहरूलाई एकतर्फी मनपरी ढंगले शिक्षा मन्त्रालयले लत्याएर 83-84 को बजेटमा तलबी तथा महँगी भत्ता जस्ता माग मुद्दालाई नसमेटिनुले सम्पूर्ण कार्यरत 11,000 शिक्षक साथीहरूले मानस पटलमा नराम्रो चोट पारिरहेका छन्। यति मात्र नभई विद्यालयमा सबैभन्दा धेरै आवश्यक भएका विद्यालय प्रधानाध्यापक, सहायक प्रधानाध्यापक तथा प्रविधि सम्बन्धी मूल जिम्मेवारी वहन गरिरहेका माध्यमिक तहका शिक्षकलाई प्राथमिक शिक्षक तथा मन्त्रालयका सवारी चालक भन्दा पनि न्यून तलब भत्ता प्रदान गरिनु अत्यन्तै लज्जास्पद तथा दण्डमानीय, शैक्षिक जनशक्तिलाई हिंताबोध गराउने नीतिप्रति खेद प्रकट समेत गर्न चाहन्छौँ। विद्यालय शिक्षकको मेरुदण्डको रूपमा मानिने अंग्रेजी, गणित र विज्ञान विषय जस्ता कोटामा पटक पटक विज्ञापन गर्दा समेत शिक्षक नभेटाइने अपर्याप्त रहेका जनशक्ति प्रतिको अपमान असह्य घृणा भएको समेत महसुस भइरहेको छ। संघिय शिक्षण सिकाई अनुदान कोटामा कार्यरत अंग्रेजी, गणित र विज्ञान विषय शिक्षकहरूलाई आउँदै गरेको विद्यालय शिक्षा विधेयक ऐन मार्फत सेवा सुनिश्चितता तथा सहमति बमोजिमको स्थायी व्यवस्थाको जोरदार माग गर्दछौँ। यसका बुँदाहरू यस प्रकार रहेका छन्। तत्काल गरिनुपर्ने कार्यहरूमा शिक्षण सिकाई अनुदानमा कार्यरत शिक्षकहरूको तलब भत्तालाई हाल वार्षिक बजेटबाट छुट्याउने गरिएको हुनाले सो बजेटलाई नियमित बजेटमा राखी दरबन्दी वा सो सरको कोटा कायम गराइनुपर्ने। हाल निष्क्रिय रहेको शिक्षण सिकाई कार्यविधि 2077लाई संशोधन गरी पेसागत निरन्तरता, शिक्षकगत विवरण अभिलेखीकरण तथा विधाको व्यवस्था र अभिलेखीकरण 3 वर्ष वा सोभन्दा बढी वर्षदेखि पाउँदै आएको अनुदान सोही विद्यालयलाई निरन्तरता हुने विषय उल्लेख गरियोस्। हुन त कार्यविधि 2077 को संशोधन भन्ने विषय यहाँ आयो। शिक्षा विभागमा जुन चाहिँ अहिले शिक्षा तथा मानव विकास केन्द्रलाई शिक्षा विभाग बनाएको छ, त्यहाँका डिजी साहब हरिप्रसाद सरले शिक्षा विभागमा जेठको 24 गते स्वयं मेरै उपस्थितिमा यो कार्यविधि खारेज भइसकेको छ, डेट भइसकेको छ भन्नुभएको थियो। तर अहिले बजेट यही कार्यविधिलाई टेकेर आइरहेको छ। अब कसको कुरा पत्याउने, कसको नपत्याउने, एउटै मन्त्रालय अन्तर्गतका निकायहरूमा पनि कुराहरू भिन्न भिन्न देखिएको छ। स्थानीय तहले गर्ने तहगत प्रवाह व्यवस्थापन तथा नातावादको आधारमा गरिने दरबन्दी मिलान तथा सरुवाले गर्दा अन्य विषयको दरबन्दीले अंग्रेजी, गणित, विज्ञानको दरबन्दीलाई विस्थापित गर्ने चलनलाई उच्च गरे अंग्रेजी, गणित, विज्ञानलाई पहिलो प्राथमिकतामा राखियोस्। फलस्वरूप नेपालीको शिक्षक सरुवा भई आउँदा अङ्ग्रेजी, गणित, विज्ञानको दरबन्दी काटिने प्रचलन नरहोस्। शिक्षकको सुरक्षाका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गरियोस्। विभेदको पराकाष्ठले गाँजिएको बाबु वा आमाको मृत्यु हुँदा पनि क्रिया विधेय समेत नपाउने यो शिक्षण सिकाई अनुदानलाई यो विषयलाई शिक्षकले सरह बिरामी विधा तथा अन्य सञ्चित विधा तथा सुत्केरी विधा र क्रिया विधा समेत को व्यवस्था गरियोस्। हाल विद्यालयको नाममा आउँदै गरेको अनुदान रकम शिक्षकको नाममै आउने गरियोस्। स्वैच्छिक अवकाश लिनुहुने शिक्षकलाई गोल्डन ह्यान्डसेक प्रदान गरियोस्। एवं हाम्रो यसमध्ये प्रमुख माग भने पेसागत निरन्तरता एवं सामाजिक सुरक्षा कोषमा आबद्धता रहेको छ। यति भन्दै मेरा यी ज्ञापन पत्रका बुँदाहरू यहीँ टुङ्ग्याउन चाहन्छु र यो ज्ञापन पत्र म आदरणीय सल्लाहकार, निजी सल्लाहकारज्यू शैलेन्द्र सर एवं हाम्रो सोम सरलाई बुझाउन चाहन्छु। धन्यवाद।
निजी सल्लाहकार होइन, प्रमुख सल्लाहकार। हस्, thank you so much.